Latest Nepal.
नमस्कार हजुरहरू सम्पूर्णमा म आचार्य पण्डित पुष्कर खतिवडाको तर्फबाट समादरणीय भक्त सज्जन, यो पुण्य अवसर, यो पुण्य समय हजुरहरूको निमित्त यो माघ महात्म्य अथवा श्री स्वस्थानी व्रत कथालाई हजुरहरूको सामुन्यमा हामी पस्किरहेका छौँ। पस्किने क्रममा आज 15औं दिन भइसकेछ सज्जन। आज 15औं दिनको 15 अध्यायका महात्म्यहरूलाई हजुरहरू सामु म प्रस्तुत गर्दैछु। सबैजनाले हातमा फुल लिएर स्वस्थानी परमेश्वरीको ध्यान गर्नुहुनेछ। ओम यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस् तुन्वन्ति दिव्यैस्तवैर् वेदैः साङ्गपद क्रमोपनिषदैर् गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदु सुरासुरगणा देवाय तस्मै नमः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यहाँ उपरान्त पार्वतीले अत्यन्त जतन गरी थन्क्याइकन चाहिँ नि राखेको अति दिव्य श्री स्वस्थानी परमेश्वरीको प्रसाद 8 रोटी, 8 अक्षता, 8 बेली पुष्प, 8 यज्ञोपवीत, 8 पान, 8 कुड्का सुपारी सगुन समेत ल्याइकन, हे स्वामी, अब मेरो तपस्या पूर्ण भयो, केटाकेटीदेखि हजुरलाई धाइरहेकी आज पाएँ भनी महादेवको हातमा चढाई साष्टाङ्ग प्रणाम गरी, हे आदिपुरुष, श्री स्वस्थानी परमेश्वरीको व्रतको प्रभावले मैले हजुर जस्ता स्वामी पाएँ। फेरि पनि म केही बिन्ती गर्छु। यो ब्रह्माण्ड संसारमा कोही दुखी छन्, कोही दरिद्र छन्, कोही पापी छन्, कसैका सन्तान छैनन्, कसैका स्त्री छैनन्, कसैका पुरुष छैनन्। यो व्रत प्रकाश गरिदिए सबैको उद्धार होला। यस्ता प्रकारले पार्वतीको वचन सुनिसके पछाडिको प्रान्तमा श्री महादेव पनि आज्ञा गर्नुहुन्छ, हे पार्वती, धन्य तिमी, धन्योत्तम धन्योत्तम भन्दै हुनुहुन्छ। तिमी धन्य छौ पार्वती, तिमी धन्य छौ। दुखी दरिद्रीको माथि तिमीलाई यस्तो दया भएपछि उपाय म अवश्य पनि बताउँछु, सुन। यस्ता प्रकारले भगवान शङ्करजी उपाय बताउन लाग्नु भएको छ। पहिले प्रथम अश्वत्थामा ऋषिलाई डाकी रसातल पातालमा पठाऊ, उहाँ उनले प्रकाश गरिदिनन्। यति महादेवले आज्ञा गरेपछि पार्वतीले हवस् भनी प्रथम अश्वत्थामा ऋषिलाई डाक्न पठाइन्। प्रथम ऋषि अश्वत्थामा पनि आउनुभयो अनि महादेव पार्वतीलाई प्रणाम गरी भन्नुहुन्छ, हे भवानी शङ्कर, मलाई के कामले डाक्नु भएको छ, सो आज्ञा गरी बक्सनुहोस् भनिसके पछाडि यति प्रथम अश्वत्थामाको वचन सुनि पार्वती माता आज्ञा गर्नुहुन्छ, हे प्रथम अश्वत्थामा ऋषि, तपाईँ रसातल पातालमा जानुहोस्। त्यहाँ जो दुखी छन्, जो पापी छन्, जो दरिद्री छन्, जसका स्त्री छैनन्, जसका सन्तान छैनन्, तिनलाई यस्ता विधिले श्री स्वस्थानी परमेश्वरीको व्रत गराउनुहोस् र उद्धार हुन्छन् भनी विष्णुले आफूलाई बताए चाहिँ व्रत विधि बताइन् र जाऊ भनी बिदा दिइन्। यदि पार्वतीले आज्ञा गरेको सुनिसके पछाडि प्रथम अश्वत्थामा अति खुसी भइकन हवस् आमा भनेर माता पार्वतीलाई साष्टाङ्ग प्रणाम गरिसके पछाडि रसातल पातालमा जान लाग्नु भएको छ। त्यहाँ उपरान्त एक दिन महादेवले पार्वती कतिकी चतुरी रहेछन् हेर्नु पर्यो भनी आफू कसैले नदेख्ने ठाउँमा गएर लुक्न जानुभएछ। महादेवलाई पार्वतीले नदेखिकन यताउति खोजी हिँड्न लागिन्, कहीँ पाउन सकिनन् र अति चित्त आकुल गरी विलाप गर्न लागिन्। फेरि कता जानुभयो भनी अनेक ठाउँमा यस्ता प्रकारले खोज्दा भइन् अनि लुकिरहेका महादेवलाई फेला पार्नुहुन्छ र भन्नुहुन्छ, हे ईश्वर, तपाईँले किन मलाई छली लुक्न जानुभयो? म सुन्दरी भइन र कि मन परिन कि किन मलाई छाडी अन्त लुक्न जानुभयो मेरो स्वामी भनेर यस्ता प्रकारले भगवान शङ्करजीको पाउमा बिन्ती बिसाउँदा हुनुहुन्छ। यस्तो वचन सुनिसके पछाडि केही पनि नबोलिकन मनमनमा भगवान शङ्करजीले भन्न लाग्नुभयो, यी पार्वतीले मलाई यसै छोड्ने भएनन्। रूप फेरि अर्कै रूपले वन विहार गर्न जानु पर्यो भने त्यहाँदेखि अन्तर्ध्यान भई श्लेष्मान्तक वनमा एक्लै गई किराँतीको रूपले वनमा शिकार गर्दै हिँड्न लाग्नुभयो। महादेवलाई पार्वतीले फेरि देख्नु भएन र मनमा साह्रै दुःख मानी महादेवले मलाई किन छल्नुभयो भनी मनमा सन्देह गरी ध्यान दृष्टिले विचार गरी हेरिन्। तब महादेवले किराँतीको रूप धारी श्लेष्मान्तक वनमा शिकार खेली हिँडेको थाहा पाउनुहुन्छ।
र पार्वती माताले पनि महादेवलाई छक्याउनको निमित्त अति राम्री भई किराँतिनीको रूप धारण गरी अनेक तरहका हाउभाउ कटाक्षले युक्त भई श्लेषमान्तक वनमा गई एउटा ठुलो वृक्षको छायामा आएर बसिरहनुभयो। श्री महादेव पनि वन वन फिर्दै फिर्दै त्यहाँ आइपुग्नु भएको छ। सज्जन, किराँतिनी रूप पार्वतीलाई देखि मोह भई सोध्न लाग्नुभयो, हे सुन्दरी, तिमी को हौ? देवकन्या हौ कि यक्षकन्या हौ कि नागकन्या हौ कि अथवा अप्सरा हौ? मैले हेर्दा त यो ब्रह्माण्ड संसारमा तिमी जस्ती सुन्दरी हुनु दुर्लभ छ, फेरि एकै एक्लै यो वनको बीचमा किन आइ बसिरह्यौ? तिमीलाई डर पनि लाग्दैन कि? अघोर वनमा वन्य जन्तु बाघ हात्तीको भए पनि कति नमानिकन निर्धक्कसँग बसे कि? यो कुराको वृत्तान्त मलाई भन। यति किराँती रूप श्री महादेवले आज्ञा भएको सुनिकन किराँतिनी रूप पार्वतीले श्री महादेव यिनै हुन् भनी चिनी मनमनले दण्डवत गरिन्। श्री महादेव कस्ता तरहसँग आएका थिए भने बायाँ हातमा धनु लिएका, दाहिने हातमा त्रिशूल लिएका अनि यस्ता प्रकारले सर राख्ने ठोक्रो काँधमा राखेका, सर्पको गहना लाएका, महाभयङ्कर मूर्ति भएका यस्ता किराँती रूप महादेवलाई श्री पार्वतीले भन्न लाग्नु भएको छ, हे किराँत, म यहाँ बसेकी धेरै वर्ष भयो। किराँतिनी हुनाले बाघ हात्तीको डर पनि मलाई केही लाग्दैन, तपस्या गरी बसेकी छु। यस्ता प्रकारले दुई स्त्री पुरुषको अनेक कुराकानी हुँदैमा साँझ पनि पर्न लागिसकेको थियो। सज्जन, अब किराँती रूप श्री महादेव आज्ञा गर्नुहुन्छ, हे सुन्दरी, तिमी पनि एक्लै छौ, म पनि एक्लै छु, हामी दुवैजना यहीँ बास बसौँ। यति श्री महादेवको वचन सुनि श्री पार्वती भन्छन्, हे किराँत, तिमी लोग्ने मानिस, म स्वास्नी मानिस, एक्लै यस्तो वनको बीचमा कोही नभएको ठाउँमा कसरी एकै ठाउँमा बास बसौँ? लोग्ने मानिसको धर्मै हुँदैन। राम्री स्वास्नी देखेपछि घर, आमा बाबु सबै बिर्सिन्छन्, त्यसर्थ एक ठाउँमा बास नबसौँ, यो कुरा नगर। यति किराँतिनी रूप पार्वतीको वचन सुनि किराँती रूप महादेवले, हे सुन्दरी, यस कुरामा केही सन्देह नगर भनी दुई स्त्री पुरुषले त्यस वृक्षको मुनि बास गरे। यस्ता तरहसँग बस्दा बस्दा केही दिन बित्यो र पार्वतीको मनमा यसै बसी कति निर्वाह गर्ने हो, यी भोलेनाथ सधैँ बसेर पनि भुक्तान गर्न सक्छन्, अब केही जुक्ति गर्नु पर्यो भनी मनमा विचार गरी महादेवलाई छली आकाशवाणी भएझैँ गरी भन्न लागिन्, हे ईश्वर, तपाईँले याद नराख्दा हामी ब्रह्मा विष्णु इन्द्रादिहरू सबैले साह्रै दुःख पायौँ। यसै बस्नुभयो भने हाम्रो उद्धार को गर्ला? हे करुणामय, हे वृषभध्वज, हे कैलाशपति, यस्ता प्रकारले कैलाशको चर्चा गरी हाम्रो उद्धार गरी रक्षा गर भन्ने यस्तो आकाशवाणी भएको सुन्दा अनि महादेवले यो कसको उपर भनेको हो, म यहाँ आएको त कसैले देखेको छैन भनी यताउता हेर्दा कोही केही पत्ता पाउन नसकेनन् र देवताहरूले भने हुन् भनी चुप लागि किराँतिनी रूप पार्वतीलाई नदेखी खोज्न लागे। तब पार्वतीले पनि केही थाहा नपाए गरी फलफुल टिपी खान लागेकी थिइन्। किराँती रूप श्री महादेव त्यहीँ पुगी, हे सुन्दरी, तिमीलाई खोज्दा कहीँ पाउन सकिन, कहाँ गएकी थियौ भन्दा किराँतिनी रूप पार्वती भन्दछिन्, हे किराँत, भोक लाग्दा कन्दमूल खोज्न आएकी हुँ, कहीँ गएकी छैन भनी कुरा गरिरहँदा पूर्ण चन्द्रभन्दा पनि अति राम्री पार्वतीलाई देखि चित्त चञ्चल भई कामले पीडा गर्दै किराँतिनी रूप पार्वतीलाई समात्न जाइलाग्दा किराँतिनी रूप पार्वती भन्छन्, हे किराँत, तिमी कस्ता रहेछौ, तिम्रो धर्म यही हो, मैले त महादेव बाहेक अरू स्वामी तुल्याउने छैन भनी प्रतिज्ञा गरी यही वनमा आई उनै श्री महादेवको तपस्या गरी बसेकी छु। तिमीले त्यसो गरे तिमीलाई शराप गरी म आत्महत्या गरी मर्नेछु। यति किराँतिनी रूप पार्वतीको वचन सुनि किराँत रूप महादेव, हे सुन्दरी, तिमी त्यसो भन्छौ भने उनै महादेव म हुँ, वनविहार गर्न मन लाग्दा वनविहार गर्न आएको हुँ, नपत्याए हेर भनी ज्योति रूप धरेर दर्शन दिए। तब किराँतिनी रूप पार्वतीले मनमा आनन्द गरी पाउमा दण्डवत गरी बिन्ती गर्न लागिन्, हे ईश्वर, उसो भए कन्यादान लिन मेरा बाबु महतारी छेउ हिँड्नुहोस् भन्दा लौ भनी किराँतिनी रूप पार्वतीको पछि लागि महादेव गए। जाँदा जाँदा हिमालयका पर्वतका घरमा पुगे। त महादेवले थाहा पाई यिनी पार्वती पो रहेछन्, मलाई छल गरी आफ्नो बाबा महतारी छेउ ल्याइन्, अब म कसो गरौँ भनी लाजमानी अन्तर्ध्यान भई किराँतेश्वर शिवलिङ्ग भई श्लेषमान्तक वनका उत्तर भागमा गई बसिरहे। फेरि महादेवलाई नदेखी पार्वतीले अति विलाप गरी ध्यान दृष्टिले विचार गरिन्। किराँतेश्वर शिवलिङ्ग भइरहेको चाल पाई पार्वतीले बागमतीमा नित्य स्नान गरी किराँतेश्वर शिवलिङ्गको ध्यान गरी वस्त्र पहिराई धूप दीप नैवेद्य चढाई पूजा गरी तपस्या गरिन्। पार्वतीले स्नान गरेको हुनाले त्यस ठाउँको नाम गौरीघाट भयो। जो मनुष्य गौरीघाटमा स्नान गरी किराँतेश्वर शिवलिङ्गको दर्शन गर्ला त्यसका सबै दुःख नाश होला, लक्ष्मी वृद्धि होला, यस लोकमा सुख सम्पत्ति पाई परलोकमा कैलाशपद पाउला। हे अगस्त्य मुनि भनी कुमारजी आज्ञा गर्नुहुन्छ। त्यस पछाडिको प्रान्तमा यस्ता तरहसँग नित्य पार्वतीले तपस्या गरेकोदेखि महादेव प्रसन्न भई हँस्याइलो मुख गरी आफ्नो स्वरूपमा दर्शन दिए। अब त्यस बखतमा पार्वतीले मनमा हर्ष भई पाउमा परी दण्डवत गरी अञ्जली बाँधी बिन्ती गर्न लागिन्, हे ईश्वर, हजुरले किन मलाई यस्ता तरहसँग दुःख दिनुहुन्छ? म हजुरलाई मन परिन कि भनी अनेक तरहसँग विस्मात गरेको सुनि महादेव बहुत खुसी भई पार्वतीलाई अङ्कमाल गरी आफ्नो काखमा लिइकन त्यहाँदेखि अन्तर्ध्यान भई हिमालय पर्वतका घर गए। यस्ता तरहसँग महादेव पार्वती आएको देखि हिमालय पर्वतले पनि अत्यन्त खुसी भई पुष्पवृष्टि गरी आसनमा बसाली 84 पक्वान्न तयार गरी भोजन गराए। त्यहाँ 2-4 दिनपछि महादेवले पार्वती सेवा आज्ञा गरे, हे पार्वती, यति धेरै दिन भयो कैलाश शून्य भएको छ, अब यहाँ बसी के गर्नु? त्यसै कारणले गर्दाखेरि अब महादेवले हामी यहाँबाट बिदा हुनुपर्छ भने दुवै स्त्री पुरुष मिली गएर महादेवले हिमालयसँग आज्ञा गर्नुहुन्छ, हे पिता, धेरै दिनदेखि कैलाश शून्य छ, अब तपाईँले आज्ञा दिए कैलाश जाँदो हुँ। महादेवले पिता भनी यस्तो वचन बोलेको सुनि हिमालय पर्वतले बहुतै सन्तोष भइकन महादेव छेउ बिन्ती गर्नुहुन्छ, हे त्रैलोक्यनाथ, सम्पूर्ण देवताका पितामह, यस्ता तपाईँले अज्ञानीले भने झैँ मलाई मोहले छोपी हे पिता भन्नुभयो, मेरो सम्पूर्ण अज्ञान नाश गरिदिनुहोस्, सदा तपाईँको भक्तिमा मेरो चित्त लागोस्। हे शशिशेखर, मैले पूजा गरौँ भनी महादेव पार्वतीलाई नाना वस्त्र अलङ्कार पहिराई सिंहासनमा बसाली षोडशोपचारले पूजा गरी भोजन गराई स्तुति गर्न लागे। हे भवानी शङ्कर, जस्तै लक्ष्मीनारायणले समुद्रको घरमा गई बसेका समुद्रलाई आनन्द भएथ्यो, त्यस्तै तपाईँ दुई स्त्री पुरुष मेरा घरमा राज गर्नाले मलाई आनन्द भयो। हे जगदीश्वर, तपाईँ कस्ता भने आफ्नो मायाले ब्रह्माण्ड संसार व्याप्त गरी बस्ने यस्ता तपाईँलाई साष्टाङ्ग कोटि कोटि नमस्कार। फेरि समुद्र मन्थन गर्दा कालकुट विष निस्क्यो र संसार दग्ध हुन लाग्यो। त्यो विष कण्ठमा राखी रक्षा गर्नुभयो र नीलकण्ठ भनी नाम रह्यो। यस्ता तपाईँलाई कोटि कोटि नमस्कार गर्छु हे विश्वम्भर। फेरि आफैले सृष्टि गरी आफैले संहार गर्ने यस्ता तपाईँलाई कोटि कोटि नमस्कार हे परम ब्रह्म। फेरि त्रिपुरासुर दैत्यलाई मार्दा तपाईँका सामग्री कस्तो थियो भने पृथ्वी नै रथ, चतुर्वेद घोडा, चन्द्र सूर्य रथका पाङ्ग्रा, ब्रह्मा सारथी, सुमेरु पर्वत धनु, शेषनाग धनुको ताँदो, विष्णु बाण गरी मार्ने यस्ता तपाईँलाई कोटि कोटि नमस्कार। हे युगेश्वर, ब्रह्मा पनि तपाईँ, स्थावर पनि तपाईँ, जङ्गम पनि तपाईँ, यमका यम पनि तपाईँ, नारायण पनि तपाईँ, सत्व रज तम त्रिगुण पनि तपाईँ, मृत्यु पनि तपाईँ, कालका काल पनि तपाईँ, गुणका गुण पनि तपाईँ, देवताका देवता पनि तपाईँ, अनाथका नाथ पनि तपाईँ, विश्वरूप मूर्ति पनि तपाईँ, अन्त्य नभएको पनि तपाईँ, अष्टवसु पनि तपाईँ, द्वादश आदित्य पनि तपाईँ, दिक्पाल पनि हजुर, ब्रह्माण्ड संसारमा सम्पूर्ण प्राणीका हृदयमा बसी पाप पुण्यको साक्षी भइरहेका पनि तपाईँ। हे वृषभध्वज, तपाईँको महिमा वर्णन गर्न चतुर्मुख ब्रह्माको पनि सामर्थ्य छैन, हजार जिब्रा भएका शेषनागको पनि गम छैन, मेरो कसो गरी होला? यस्ता तरहले हिमालय पर्वतले नाना स्तुति गरेको सुनिसके पछाडि महादेव अत्यन्त हर्षित पुलकित हुनुहुन्छ अनि त्यहाँबाट हस्याइलो मुख गरिकन, हे पर्वतराज, तिम्रो भक्तिदेखि म सन्तुष्ट भएँ, सदा मेरो भक्तिमा चित्त लगाई कैलाश पद पाउनु, अब हामी जान्छौँ भनी हिमालय पर्वत र मेनका छेउ बिदा भई वृषभमा चढी पार्वतीलाई काखमा लिई कैलाश पर्वतमा गई प्रथम गणसहित भई आनन्दले रहनुहुन्छ भन्दै यस्ता प्रकारले 15औं अध्यायका कथाहरू पनि समाप्त हुन्छन्। तत्सत् श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्यां व्रतकथायां श्री पार्वती कैलास प्रवेश नाम पञ्चदशोत्सवः। ॐ यस्याङ्के च विभाति भूधरसुता देवापगामस्तके भाले बालविधुर्गले च गरलं यस्योरसि व्यालरा सोऽयं भूतिविभूषण सुरवर सर्वदेव सर्वदा सर्व सर्वगत शिवा शशिनिभं श्री शङ्कर पातु मां। श्री स्वस्थानी परमेश्वर्यां नमः। ओम श्री श्री स्वस्थानी देव्यार्पणमस्तु। अब भोलिको दिनमा फेरि हामी 16औं अध्यायका महात्म्यलाई लिएर उपस्थित हुनेछौँ। तबसम्मको लागि म हजुरहरूबाट बिदा हुन्छु। हवस् त, हजुरहरूको समय शुभ बितोस्। राधे राधे।